अरे चट्ट परेको देखाइदेऊ न त।
के गर्दिरहेछ यस्तो सिद्धिले पनि यार, म त दङ परेँ यार।
यो रमाइलो नि है केटा, रमाइलोले लाडो चुसेर लगेर ठोक।
म गाली गर्दै त्यस्तो आमा जस्तो मान्छेलाई। कति चुप्पा कति जाँदा भोलि बिर्सिस है।
बिर्सिनु परेन त, अरूको मान्छेलाई सम्झेर नि के गर्ने हो र?
म त तिम्रै हो के, हिजो पनि तिम्रै थिएँ, आज पनि तिम्रै हो, भोलि पनि तिम्रै हुनेछु।
यो भाषण अरूलाई सुना, मलाई पच्दैन, बुझिस् नि।
आमा
अब यो सुन्दा सुन्दा म त पुरानो भइसकेछु क्या।
अब रातो बत्ती बाला, अब रातो बत्ती बाला।
यही लाइटमा पनि मलाई हुन त अब फेस यस्तै भएपछि यस्तै आइहाल्छ होइन, जे छु एकदमै क्युट छु भनेर भन्न हुन्थ्यो राम्रो भएको भए।
ओइ गिनी रातो बत्ती बाल न।
शर्मिलाको फेस देखाएर बस न,
हजुर।
फेस देखाएर बस।
शर्मिला अब तिमीले देखाइदेऊ एकचोटि।
देखिएन र फेस?
शर्मिला तिमीले पनि देखाइदेऊ एकचोटि।
के?
हाइट
मेरो 4.9 हो।
देखाइदेऊ।
4.9 कति फिट कति इन्च भन्ने कुरा नलेज छैन र त्यो त हामीले त आँखा चिम्ले पनि ओ यति यति।
4 इन्च
4 4 इन्च होइन हौ, फिट।
4 इन्चको छ, 4 इन्चको छ अरे, यति ठुलो छ।
4.9 फिट मतलब
ओइ तिम्रो 4 इन्चको छ।
ओन्ली 4 फिट।
9 इन्च पनि के?
ओइ यति हो 4 इन्च भनेको।
म 4.11 छु यार।
ए 4.11 तिम्रो भनेपछि यतिको रहेछ।
ए 9, ए त नि 2 इन्चले बढी हुनुहुँदो रहेछ।
2 इन्चले बढी रहेछ। हाइट पनि ठुलो छ नि त उसको, ज्यान पनि ठुलो छ।
होइन त्यति अग्लै देख्नुहुन्छ त, त्यति धेरै अग्लो त हुनुहुँदो रहेछ जे भए पनि।
अल्गो भएपछि सामान सबै अल्को हुन्छ के, सबै ठुलो हुन्छ।
म अग्लो हुनुहुँदो रहेछ के, अग्लो देखिनुहुन्छ जे भए पनि 2 इन्च त हुनुहुँदो रहेछ नि, तर पनि म त होचो देख्छु।
र
खोइ क्यामेरा राखेर अलिक पर गएर देखाउनु त हाइट।
अलि पर जाऊ त, क्यामेरा राखेर हेरौँ त
हेरौँ त।
यहाँ मैले मेक्सी लगाएको के
खोइ।
केही हुन्न,
मेक्सी।
डर केही हुँदैन,
केही हुन्न, केही हुन्न, जाऊ न जाऊ।
म यहाँ देखाउन के, म यहाँ ज्यानै देखाउन्न के, गिनी ज्यानै देखाउन्न के।
किन तिम्रो फिगर त्यस्तो के हो राम्रो छ र?
मिलाएर देखाउ न,
खोइ हामी पनि हेरिदिउँ न त, त्यस्तो
राम्रो छ र।
राम्रो छैन देखाउन, राम्रो भए त देखाउँथेँ।
sexy figure, wow wow so nice figure. अरे चट्ट परेको देखाइदेऊ न त, हेरिदिउँ त्यही भएन।
कि छैन तिम्रो तलको?
किन नभए पनि के भए पनि के त भन्ने कुरा हो।
त्यो होइन जस्तो लाग्यो।
तपाईँले भए पनि पाउने होइन, नभए पनि आ गर्ने होइन नि त। त्यो त यसमा त त्यो त इन्ट्रेस्टको विषय नै भएन, क्वेसन्सको विषय नै भएन नि।
ओए डाक्टर लड्डुको आइडी उडेको हो र? रमाइलो
मलाई थाहा छैन यार, किन बेन भएको छ?
सानो आइडी बोकेर हिँडिरहेछ भनिरहेको थियो, आइडी गयो रे भनेर।
ए आइडी उडेछ। ए आज ए उडेछ उडेछ त्यो आज मेरो पनि आउनुभएको थियो। सानो 2000 कति फलोवर्स थियो। ए म त फेक आइडी होला भनेको त उहाँकै रहेछ भनेपछि।
मेरो नि कुन दिन जान्छ यार।
मलाई नि मेसेज कुदाइरहेको थियो, ओइ फलो ब्याक गर, फलो ब्याक गर भनिरहेको थियो। अनि अब अरूकै फेक आइडी होला लड्डुको भनेर नि मैले फलो ब्याक नि नदिएको, तँलाई पक तँलाई भनिरहेको थियो। पछि त्यसकै आइडी रहेछ, मलाई थाहा थिएन, मलाई त लाइभमा आएर थाहा भएको।
ल कान्छी आइज, अब गेम खेल्न आइज किन, अब एकछिन गेम हान्नुपर्छ यार, मजै भएन यार एकछिन यस्तो।
शर्मिलाको हेरौँ न, खोइ फिगर हेरौँ न यार, फिगर हेरेर मात्रै जान्छु भनेको म।
शर्मिला देखाइदिएन एकचोटि।
मेरो त राम्रो छैन गिनी।
ल यसरी क्यामेरा तलतिर गरिदेऊ भइहाल्यो।
क्यामेरा त तलतिर केही छैन, मेरो फिगर अब गिनीको जस्तो राम्रो छैन होइन, मेरो त अब सम्मै हो।
के छैन ओइ शर्मिला तिम्रो?
एन्ड then 4 fit 9 inch हो, अनि त्यति मोटो पनि छैन, त्यति दुब्लो पनि छैन, ठिक्ककै छ नि त।
4 इन्च, 4 इन्चको भनेपछि राम्रै होला।
4.9 इन्च भनिरहेको छु मैले, 4 फिटको के को 9 इन्च, 4 इन्चको मान्छे यत्रो हुन्छ र अचम्म।
ए सामान के सामान 4 इन्चको भनेपछि लगभग राम्रै छ, राम्रै छ,
पाण्डेजी, दाइ
राम्रै रहेछ, राम्रै रहेछ। अनि तिमीले लभ पारी छौ कि पारी छैन शर्मिला?
मैले पारेको छैन।
अनि म छु त तिम्रो लागि।
गिनीलाई ठोक्छु।
पिता मलाई नाच छिक्ने।
रन्डी रनमा
यस्तालाई किन तानेको?
ओए मुजी रन्डीको छोरी मुजी सिद्धि नाच छिक्ने खापिनी मुजी आइज यहाँ जो।
छिक्ने रनमती, रन्डीको छोरी नछिक्ने रनमती खाती लाडो चुसेर रमाइलोले।
ओए रमाइलो रन्डीको छोरी मुजी कति बोले कि क्या यो त, कति बोले कि मुजी हेर्न, चस्मा लाएर आइछ हिरोनी बन्नलाई, चस्मा लाएर आइछ चस्मा।
ए म त गएँ यार, आइज। यस्तो आमा जस्तोसित नि के गेम खेलेको यार।
ओए रमाइलोको लाडो चुसेर बस, रमाइलोको लाडो चुसेर बस, गिरीको लाडो चुस्ने पुती रन्डाको रन्डीहरू तिनीहरूको फ्याट्ट भित्र जस्तो।
तै चुस उडेको त्यही भएर त 1 लाख रुपियाँले मेरो अब ब्रान्डेडले। ओइ रमाइलो।
ब्रान्डेडले यसलाई ठोकेछ, गोविन्दले नि यसलाई ठोकेछ। अब यस्तो गरेको पैसाले भन्न नमिल्ने होइन, अनि त्यही भएर मेरो 1 लाख रुपियाँ लेखीले 1 लाख रुपियाँ क्या, अरू कुरा केही भन्दैन, 1 लाख रुपियाँले यो खाती नि होइन। आमा भन्न सुहाउँछ यार, यस्तो मान्छे नि यार।
फलो ठोक
म गएँ यार, यो त आमा हो यार।
दिदीको आज म 150 जनालाई भेट्दिन्छु।
हट, आमा जस्तोसित नि के गेम खेल्ने यार?
ओइ रमाइलो, तैँले नि सुन रमाइलो, तैँले चुप्प एउटा 16 वर्ष बालिकालाई 40वटा चुप्प हान्छु भनेर भिसीकाण्ड भनेको
नाक मात्रै यस्तो छ हौ आमाको।
गाली गर्ने केले मलाई गाली गर्यो?
प्रमाण मसँग छ। ओइ रमाइलो सुन, मसँग तेरो प्रमाण छ,
कोही तैँले आमासित किन गाली गरेको र होस् तैँले भन् त।
बिरे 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 यसलाई थर्काउ त, यसलाई यो सुदामालाई थर्काउ त मर्ने गरेर।
बुझिस् नि, मसँग प्रमाण छ। सुन रमाइलो, तेरो काण्ड मसँग छ। छोड। ओइ केटा हो, सबैले रमाइलोको केटाहरूले फलो गरेर त यसलाई भिसीकाण्ड एउटा 16 वर्षको आइमे फुच्चीलाई, यसको त परिवार भएको मान्छे हो नि, यसको बुद्धि के भएको यो रमाइलोको यार, यो बुद्धि के भएको यो खातेको।
आमा छ यार, आमा जस्तोलाई नि के क्या पन्च गेम खेल्ने यार आमासँग नि यार। आमा हो क्या उहाँ त आमा जस्तो मान्छे हो। हेर यो बोलेको
सुन, 16 वर्ष फुच्चीलाई
यो
आमा
भिसीकाण्ड अफर
खातिनी कति
जस्तो मान्छे के
गरेको त
बोलेकी क्या
बोलेको होला हेर,
खातेको
यो
छोराछोरी छैनन्?
छोराले राजाहाङसँग छ प्रमाण, राजाहाङसँग छ प्रमाण।
मर्न नसकेकी।
ओइ आमा, तेरो छोराछोरी छैनन्?
ओइ गिनीको पुती चाट्दै रात दिन लाइफमा बसे जस्तो हुँदैन है रमाइलो खाते।
तेरो प्रमाण के गर्छस् ओइ?
रन्डीको छोराले तैँले मलाई किन नराम्रो भनेको भन् त?
तेरो प्रमाणले के गर्छस् भन्, अहिले भन्, छिटो भन्, के गर्छस् तेरो प्रमाणले?
प्रब्लम भनेको गिरी, सुन, गिरी र हामी मेरो प्रब्लम भनेको छु।
मासला
ओइ रन्डीको छोरा, ओइ रन्डीको छोरा, गिरी र मेरो प्रब्लम थियो क्या, गिरी र मेरो प्रब्लम थियो त रन्डीको छोरा बिचमा घुस्नु कारण के छ?
खातिनी मुजी
ओइ रमाइलो खाते, त चिक्ने एउटा 16 वर्ष केटीलाई
ओइ आमा,
रमाइलो
भिसीकाण्ड 40वटा चुप्पो हान्छु भनेर प्रमाण राजा, त किन गेम काटेर भागिस्? त रन्डाले हिजो मलाई किन ठोक्दै थिइस्? तेरो प्रब्लम के छ? गिनी र मेरो प्रब्लम छ, त आइमाई, त धोती लुडा आइमाई, तेरो प्रब्लम के छ भन् त? गिनी र हाम्रो परिवार छ, त बिचमा घुस्ने तेरो अधिकार के छ? रन्डो खाते, दुनियाँको पुतली चाट्दै हिँड्दै थुक्का सुड्डो, यसरी
खातिनी कुरा मिलाउन आएकी होइन, कुरा मिलाउन
आमा जस्तो।
निचारेर चाउरी परेको
ओए
आएकी काहीँ नभए प्लिज
कागती जस्तो
ओए म गिनी गएँ यार यस्तो, ओए
माछो खानी
तल पनि मेरो
यस्तो म गएँ यार यस्तो आमा
बस मुला।
मुजीको पनि सुन्न, मेरो पुती
जस्तोसित के गेम खेले? ओए यो आमा जस्तो मान्छे हो यार, मेरो घरको आमा नि योभन्दा भर्खरको छ यार।
खाते मलाई फलो गर। रमाइलोले भिसीकाण्ड अफर गरेको रमाइलोले राजा मलाई यसलाई अब
नाकमा चाहिँ चिच्च देखाइछ, यति यति कपडा भिस्टलाई लाज शर्म लाग्दैन आमा जस्तो मान्छेले। यस्तो गिनीहरू जस्तो भर्खरको केटीहरू
के ठोक
केटा हो,
त्यस्तो लाएर आउने।
ठोक ठोक।
लास कुदाउनु पर्छ। यो पोइन्टमा भिग्न भिसी यो नि 17,000 दियो भने नि यसको आफ्नै बुढी सुताउँछ यसले, आफ्नै बुढीलाई नि बेच्छ यसले, रमाइलोलाई नि आफ्नै बुढी बेच्छ।
हेर आमा जस्तो मान्छे। अहिले नेट पनि राम्रो मोबाइल आइफोन किनेर आइएन आमा, बरु कपडै नलाई आइज। हेर नाकमा चाहिँ चिच्च पारे कि बुढी, त्यो
ओइ सुन न, तेरो बुढीको रेट कति हो?
ओइ
माछावालासित
रन्डीको छोरा, तेरो बुढीको रेट
सिटामोल, ओइ
सुन्ने मान्छे हो।
कति हो?
सिटामोल, त्यो रमाइलोलाई बिचमा नपार।
तेरो आमाको रेट कति हो? चुप।
यो कुरा तेरो र मेरो हो, यो रमाइलोलाई बिचमा नपार।
रमाइलो रमाइलो, तेरो रेट कति?
अनि जे कुरा भन्नु छ मलाई भन्। यहाँ सुन, तैँले के भनिस् रे?
तेरो रेट कति तेरो आमाको? सुन सुन गिनी, सुन, एकैछिन चुप, चुप गिनी, चुप।
18,000मा गरिस् रे मुला। 18,000 कोही दिएको होइन, त्यो मेरो बोयफ्रेन्ड हो मुला, त्योसँग गरेको त्यसले ले गर्यो, त्यो अहिले विदेशमा छ।
ओइ रमाइलो, ओइ रमाइलो सुन,
के ठुलो कुरा गरेको?
यसले आमा बेच्छ, यो रमाइलोले नि पैसाको लागि आफ्नै आमालाई पनि बेच्छ। रमाइलो भनेको यस्तो खालको हिजो गिनीसँग बजाउने नै यो रमाइलो, गिनीलाई अर्को आइडीबाट हेरेर त रमाइलोलाई पुरै यसलाई गिनीलाई उचालिरहेको थियो क्या।
यस्तो बुढी आइमासँग नि के बोलेको आमा हो क्या यो त?
बहिनी भनेको यसले मलाई उछाडेर उसले गरेको।
नाक हेर्न, नाक चिच्च परेको छ यार, खानै नपाए जस्तो छ यार।
त चाहिँ कतिको भर्खरको हो, कतिको भर्खर हो रन्डीको त खाते, कतिको
मलाई त यसको त मैले त यसलाई हल्लो
ओइ बिरे,
भर्खरको छ भन् त रन्डीको छोरा।
बोलत हानिदिन्छु,
ओए
के भन्दै थियौ भन त
यसलाई मनै पर्दैन।
ओए
तिमीले?
बिरे ब्रदर, यसलाई के भन्न चाहनुहुन्छ यो आमा जस्तो मान्छेलाई?
ओइ बिरे, यसको बुढी लगेर ठोक।
बिरे ब्रदर भन्नु त।
ओइ बिरे, बिरे लगेर ठोक, बुढी लगेर ठोक।
म गाली गर्दैन, आमा जस्तो मान्छे हो, म गाली गर्दैन यस्तो आमा जस्तो मान्छेलाई।
10,000 दियो भने यसको बुढी बेच्छ, 10,000 ल्यायो भने यसको बुढी बेच्छ यसले, यो खातेले बुढी बेच्छ।
आमा जस्तो मान्छेलाई के गाली गर्ने?
किनभने यसले एउटा यो खाते भने यस्तो व्यक्ति हो कि टिकटकको दुनियाँमा यस्तो सर सर भन्नु खोज्छ।
लाज शर्म लाग्दैन। ओइ तेरा छोराछोरी छैनन्?
यसले 40वटा चुप्पोमा एउटा
आमा जस्तो मान्छेले त अलिक छोराछोरी जस्तो सम्मान व्यवहार गर यार।
16 वर्ष, ओइ सुन,
भ्युवर्सको लागि यताउतिको लागि दुनियाँको कुरा काट्दै नहिँड यार।
16 वर्ष केटीलाई किन भिसी 16 वर्ष रन्डीको छोरा, चुप
हाम्रो बेला त भ्युवर्स त यसै हुन्छ नि त, राम्रो काम
यो सिटामोललाई
वर्ष तेरो
गरेर कमा न भ्युवर्स।
म एक्लै ठोक्छु भनेको मुजी जान्छ रमाइलोसँग ठोकिनलाई।
राडीको छोरा 10,000मा बुढी बेच्छ,
यस्तो आइमा यार भिसी गरिदिरहेछ यस्तो सिद्धीले पनि यार, म त दङ परेँ यार।
1000मा यसले बुढी बेच्छ यसले। यो रमाइलो नि, केटा रमाइलोले सबैजना रमाइलोको काण्ड हेर्न यता आऊ।
अलिकति छोराछोरीलाई राम्रो पढा, राम्रो गर, दुनियाँको हुने नहुने कुरा काट्दै हिँडिछ।
रमाइलो हान्छु म राजा हाङले मलाई पठाइसकेको छ, सबैले फलो गर, गुड गुड गुड, फलो गर्दै आऊ, फलो गर्दै आऊ। म यस्तो रमाइलोले भिसी त्यो यसको स्क्रिनसट गरेर पठाउँछु होइन, रमाइलोको सबै पठाइदिन्छु।
आइज छोरी यस्तासँग नि यार, मुलाई छोरी मुखामा
ल
आऊ केटा
छिर्का यार।
पठा ओइ, जतिजनालाई बेचेर खानु छ नि मेरो त्यो भित्र जुन जतिजनालाई बेचेर खानु छ खा, तँलाई नै भयो।
सबै रमाइलोको म राजा हाङले यसले गरेर पठाएको छु। गिनीलाई बचाउने यो हो क्या? मेन मलाई गिनीसँग लिन दिन छैन,
त मुजी मर्ने बेलामा पैसाको अनुहार कति हेर्छस्? अब त उमेर गयो,
खाते हो क्या यो बिचमा
अनि
पैसा नहेर के, पैसाको अनुहार कति हेर्छस् मुला?
घुस्ने भनेको
ल यदि तँलाई बेचेर खानु छ भने नि खा मुजी, मैले दिएँ तँलाई।
गिनीको बिचमा घुस्ने रन्डीको छोरा चिक्ने मादर कुत्ती मुखे मासाले थपडा हेर्न तल मेरो पुती चाट्ने पनि लायकको छैन, यसको औकात हेर्न, रन्डीको छ हेर्न, बेस्याको रगत हेर त।
अनि यति अब के गर्छ यस्ता सुड्डी, तेरो हेर्न आउँदैन तँलाई त एउटा मैकानमा पनि हेर्दैन, के गर्छस् त?
यसलाई यो कुकुरलाई नि अब यस्तो ठोक्छ नि,
आमा जस्ती मान्छे छ, तँलाई त एउटा मैकान पनि फाल्दैन होला है।
यस्तै बुढीलाई बेचिदिन्छ पैसाको लोभमा नि, यसलाई बुढीलाई पनि बेच्छ।
घरको पाइलालाई पनि चिकाउने यसको बुढीमा होइन, पल्लो घरको काकालाई नि चिकाउने यही खाते हो। यसको बुढी पनि बेच्छ क्या, पाए यसकै छोरीलाई नि बेच्छ। यो माको खाते कुलङ्गार हो। त रन्डीको छोरालाई मैले हिजो के भनेको थिएँ त रनमती भन् त? गिनीको लाइफमा तँलाई मैले के भनेको थिएँ?
म त गएँ यार।
मैले त गिनी र मेरो चलिरहेको थियो,
यस्तो आमा जस्तो मान्छेसित नि
ओइ जा, ओइ रमाइलो एकचोटि सर्च गर्दा यसलाई म थर्काउँछु।
गिनीलाई उचाल्ने त होइन।
जा त एकचोटि जा त मार्छु।
किन उचालिस् भन्न? गिनीलाई किन उचालिस् भन् त? नासले रन्डीको छोरा, ओइ पुती मुखे गएर पैसाको लोभमा
गिनीलाई यसले उचाले होइन, गिनीलाई रमाइलोले उचालेको होइन। यो कुरा होइन, यो राजा र मेरो बिचको कुरा थियो।
गिनीलाई किन?
तैँले के भनेको?
अब यो भाग्छ रमाइलो पक, अब आउँछ मजा, अब आउँछ मजा पक।
खाते कहाँ गयो यो खाते?
Emotional damage.
क्या नभाग्न रन्डी, त्यो रन्डी किन भाग्छस्?
त्यो रमाइलो तेरो बुढा हो र जाठा मैले लिएर आउनलाई तेरो बुढालाई त आफै लिएर आइज न।
बुढा लिएर आइज रमाइलो, तेरो बुढा लिएर आइज न, तेरो बुढा लिएर आइज। त किन भागेको क्या गिनी?
यो नगर
नभाग्न यार, तेरो
लामोको भाग्यो।
किन भाग्छस् भन्न?
तिमीहरूको र मेरो सम्बन्धै छैन त म तिमीहरूसँग किन जोडिने?
किन भागेको रमाइलो?
को हो तिमीहरू? म त चिन्दैन आजदेखिबाट।
अनि रमाइलोलाई लिएर आइज न, रमाइलोलाई लिएर आइज।
अबदेखि मलाई यहाँ रिक्वेस्ट पठाउने कुरा नि नगर। म त चिन्दैन तिमीहरू, को हो तिमीहरू?
म रमाइलो तेरो बुढालाई लिएर आइज। ओइ राजाङ लिएर आइज त रमाइलोलाई।
त ठिसले काटिन्छ जस्तो त ठिसमा
ए राजाङ, यो गिनीलाई बुझ्दैन।
ओइ राजा, तँलाई कसले बोलाएर आयो?
मैले गिनीलाई त नि, गिनीलाई मैले
तँलाई कसले बोलायो? तँलाई मसँग नजोडी भने होइन?
त मासले खाते नि अहिले मेरो अगाडि ठुलो कुरा नगर है गिनी, तँलाई फेरि म माछ
लामा
म तँलाई चिन्दैन, म तँलाई चिन्दैन। त को हो भाइ?
ओइ राजाङ पठाइदिन्छ नि, भाग्यो त रमाइलो त भाग्यो त।
त हिरोनी भएको त रमाइलो खातेलाई जोर, त्यो रमाइलो खातेलाई जोर यहाँ।
हेर्न मास्क लगाएर आएको
40वटा चुप्पामा एउटा 16 वर्ष केटीलाई भिसी कभर गरेको आफूलाई ठुलो रमाइलो।
यो खाते खाते नि तिमीहरू
16 वर्ष एउटा फुच्चीलाई 40वटा चुप्पा हान्छु भनेर
यो मुकुन्डा लाएर आउने को हो यो खाते? मासला तिमीहरूको र मेरो सम्बन्ध
पैसा रमाइलो तेरो बुढालाई लिएर आइज है गिनीका।
ओइ 2000 का भिसी
यहाँ सुन है, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमीहरूको र मेरो सम्बन्ध केही पनि छैन।
ओए टुटेको छैन, मबाट टुटेको छैन,
तिमीहरू आफै गरेर खाऊ, म आफै गरेर खान्छु।
तल गर्दैनस् तबसम्म
मेरो पिछा छोडे, मेरो
म रमाइलोलाई लिएर आइज, रमाइलोलाई लिएर राजाङ बस्न, तेरो बुढा लिएर
ओए मासला सिटामोल त तेरो र मेरो बिचको कुरा हो।
आइज।
तैँले यसलाई राजह्याङलाई किन तानिस् भन् त? तेरो र मेरो कुरा थियो नि त। यो देखिबाट योसँग मेरो हिजोदेखिबाट केही नाता यो राणीको नेरे तेरो र मेरो कुरा हो।
तानेको
ओइ राजह्याङ आजदेखिबाट
ठोक साले ठोक।
होइन,
आज त म आउट अफ लेभल बोल्छु, मलाई कसैले चिन्दैन।
मैले
आज मास्क लगाएको छु, आज म बोल्ने हो। ले मासले धुत्तो हाल्छु आज।
रमाइलोलाई लिएर आइज गिनी, तेरो खुट्टामा ढोक्छु।
लिएर हान्छु त मासला।
रमाइलोलाई लिएर आइज। त रमाइलोलाई लिएर आइनस् भने 8 दिनसम्म ठोक्छु तँलाई पक्क।